बुद्ध जन्मस्थल लुम्बिनीमा भारतीय र तेस्रो मुलुकका पर्यटकको आगमन सन्तोषजनक छ। सन् 2024को जनवरीदेखि जुनसम्मको 6 महिनामा भारतीय र तेस्रो मुलुकका 2,04,694 जना पर्यटक लुम्बिनी आएका छन्। कोषका अनुसार पछिल्लो 6 महिनामा भारतबाट 1,52,520 जना पर्यटक लुम्बिनी घुम्न आएका छन्। सन् 2023मा यो अवधिमा 1,33,179 भारतीय पर्यटक लुम्बिनी आएका थिए। तेस्रो मुलुकका 52,174 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। अघिल्लो वर्ष 33,605 जना मात्रै विदेशी पर्यटक आएका थिए। लुम्बिनी आउने स्वदेशी पर्यटक भने घटेका छन्। पछिल्लो अवधिमा 3,44,529 आन्तरिक पर्यटक लुम्बिनी आएका छन्। गत वर्ष यो अवधिमा 3,55,850 जना आएका थिए। पछिल्लो समय लुम्बिनीमा भइरहेका धार्मिक तथा आध्यात्मिक गतिविधिले पनि भारतीय पर्यटकलाई आकर्षित गरेको छ। तर सडक सञ्जालका कारण आन्तरिक पर्यटक भने घटिरहेका छन्।
थाइल्यान्डको सन्दर्भमा पनि यहाँ जुन हामीले 1250 जना भिक्षुहरू बनाउने कार्यक्रम हामीले गऱ्यौँ, थाई सङ्घसँग समन्वय गरेर होइन, त्यसमा थाई हाम्रो बिहार पनि संलग्न छ, जसले एक किसिमको प्रचार चाहिँ थाइल्यान्डमा समेत गयो त्यसको होइन। त्यसरी नै अब चाइनिज एम्बेसीसँग पनि हामीले मिलेर विभिन्न कार्यक्रमहरू, चाइनाको एउटा सिङ्गर, पपुलर सिङ्गर आएर यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभयो, त्यसको प्रभाव पनि चाइनामा देखियो, जसले गर्दाखेरि नेपालमा लुम्बिनीमा आउनुको लागि पर्यटकहरूलाई मोटिभेट गरेको हामी पाउँछौँ। त्यसरी नै अब भारतीय राजदूतावाससँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू गरेका छौँ, त्यसको प्रभाव त छँदैछ।
मुलहम पूजा, त्रिपिटक र रामकथा वाचन, संयुक्त राष्ट्र सङ्घका महासचिवको भ्रमण, योगा दिवस लगायतका ठूला कार्यक्रमले पनि लुम्बिनीमा विदेशी पर्यटकको आगमन बढेको छ। तर पर्यटकले पर्खालभित्रको लुम्बिनी परिसर गुल्जारभन्दा बाहिरपट्टि रहेका होटेलहरू भने सुनसान छन्। पाहुना कुरेर बसिरहेका व्यवसायी रात बिताउने पर्यटक नआउँदा निराश देखिन्छन्। लुम्बिनीमा पर्यटक भुलाउने गतिविधि नहुँदा 90% पर्यटक उसै दिन फर्किने गरेको व्यवसायीहरूको दाबी छ। लुम्बिनीमै बस्ने विदेशी पर्यटक पनि अधिकांश गुम्बाहरूमा बस्ने गरेका छन्। तिनै तहका सरकार, विकास कोष र निजी क्षेत्र मिलेर पर्यटक टिकाउने वातावरण बनाउन र अभियान सुरु गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
बसाइ लम्ब्याउनको लागि त यहाँको जति पनि पर्यटकीय क्षेत्रहरूको हामीले पहिचान गरेर उहाँहरूलाई लुम्बिनीसित सम्बन्धित तिलौराकोट, रामग्रामहरूको पनि बारेमा हामीले यदि परिचयहरू गराएर त्यो ठाउँहरूमा यदि हामीले घुमाउन सक्यौँ भने अवश्य पनि बसाइ लम्बिने र त्यसले गर्दाखेरि पर्यटन व्यवसायहरूले पनि फाइदा पाउने भएको हुनाले चाहिँ यसको लागि अब तिनटै सरकारहरू लागेर र प्लस व्यवसायहरू पनि लागेर यसलाई हामी यो काम गर्न सक्यौँ र त्यो आएका जति पनि पर्यटकहरूलाई लुम्बिनी मात्र होइन कि लुम्बिनीभन्दा पनि बाहिर भएको ठाउँहरूलाई यदि हामी घुमाउन सक्यौँ भने चाहिँ अवश्य पनि पर्यटन व्यवसायले फाइदा पनि पाउने र बसाइ पनि लम्बिने र पर्यटन व्यवसाय पनि अगाडि बढ्ने हामीले आशा लिएका।
पर्यटनहरू आउँछन्, एक घन्टामै पर्यटनहरू फर्किन्छन्। त्यसले गर्दा लुम्बिनीमा पर्यटन व्यवसाय अलि धराशायमा छन्। यसको लागि लुम्बिनीको पर्यटन व्यवसाय, लुम्बिनी विकास कोष, लुम्बिनी विश्वविद्यालय सबै मिलेर एउटा पर्यटन व्यवसायलाई उजाड्न के अरे माथि उचाल्नको लागि सबै मिलेर एउटा लुम्बिनीमा जाउँ भन्ने एउटा अभियान नारासहित समग्रमा गऱ्यो भने लुम्बिनी पर्यटन व्यवसायबाट फस्टाउन सक्छ।
शान्ति र अहिंसाको प्रतीक बुद्धको जन्मभूमि लुम्बिनीमा आन्तरिक मात्रै होइन, विश्वभरबाट नै पर्यटक एकपटक आउन चाहन्छन्। यसका लागि पर्यटन मैत्री वातावरण र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनात्मक कार्यक्रम गर्न आवश्यक छ। यस्तै आध्यात्मिक गतिविधिसँगै लुम्बिनी आएका पर्यटकलाई नजिकको गन्तव्यमा पुर्याउन सके व्यवसायीले पनि लाभ उठाउन सक्छन्। यसका लागि राज्यका तिनै तहका निकायका साथै सरकारवाला सबैले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।